प्रखर वक्ता महिला अधिकार कर्मी बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब दोहोरी गायकको रूपमा चर्चित मानिएका सुमन परियारको उहाँको डिभोर्स भइसकेको अवस्था हो होइन।
हजुर।
अब यति बेला पूर्व पत्नीले चाहिँ उहाँको छोरासँग अब जुन हिसाबले अहिले पढाइदेखि लिएर लालन पालन खर्चहरू सबै सुमनले बेहोरेको अवस्था हो होइन।
हजुर।
यो हुँदै गर्दाखेरि बच्चालाई भेट्न जाने क्रममा चाहिँ आमाबाट चाहिँ विशेष बच्चालाई विभिन्न किसिमको टर्चर दिएर अब बुवासँग त्यति खासै सम्बन्ध राम्रो छैन भन्ने हिसाबले पार्नको लागि चाहिँ घरबाट पनि निकालिएको भन्ने खालको भिडियोहरू सार्वजनिक भइरहेछ।
हजुर। हजुर।
अब शान्ति परियारको यो किसिमको अब हरकतलाई कतिको शोभनीय मान्ने, के हो वास्तवमा यो म्याम?
कस्तो भने मन मिल्दैन, ठिक छ, मन नमिलेर डिभोर्स गर्न पाइयो, तर त्यो बच्चाको जिन्दगीमाथि खेल्न पाइएन।
हजुर,
मेरो चाहिँ अधिकार, मेरो चाहिँ भनाइअनुसार बाउलाई पनि त्यतिकै माया लाग्छ आफ्नो छोरछोरी, आमालाई त झन् माया लाग्ने भयो।
पाइएन। एकदम।
9 महिना कोखमा राखे आमाले त त्यो बिर्सनै सक्दिनँ।
हजुर हो,
र त्यो बावजुद पनि हामी डिभोर्स हुन्छ, डिभोर्स भएपछि 18 वर्षसम्म आमाले राख्न पाउने अधिकारको कुरा हो। यो हाम्रो कानुनको प्रावधानमा पनि छ।
हजुर हजुर
कानुनमा लेखेको अनुसार हामी आमाले नै छोराछोरीलाई राख्छौँ र तर श्रीमानलाई पनि भेट्न पाउने अधिकार दिएको हुन्छ।
हजुर हो,
त्यसमा आफूले चाहेको बेलामा बच्चालाई भेट्न पाउने भनेर सहमति गरेको हुन्छ।
एकदम
तर बच्चालाई भेट्नै नदिने, बच्चालाई अनावश्यक कुरा सिकाएर त्यो बाउप्रति नकारात्मक सोच बनाउने, त्यो चाहिँ गलत हो।
एकदम। हजुर हो,
आफ्नो मन मिलेन आफू छुट्टिने हो, त्यो बच्चालाई त छुट्याउने होइन नि त। उहाँहरूको त झन् माया प्रेम बढाउनुपर्छ जस्तो लाग्छ। म चाहिँ एउटा महिला अधिकार भएर महिला भए पनि, किनभने आफूले त आफ्नो एकल मायाले मात्रै नभन्दा पनि बाउको पनि माया पायो भने त्यो बच्चा बिग्रिँदैन भन्ने मेरो चाहिँ मान्यता छ है।
हजुर हजुर हजुर
बाउ र आमा दुई नै जनाको माया पायो भने बच्चा झन् सदबाटोमा लाग्छ मेरो हिसाबले हेर्ने हो भने।
एकदम
डिभोर्स भयो, मन मिलेन, छुट्टै बस्नु भयो, तर बाउसँग नकारात्मक सोच राख्नलाई त्यो बच्चालाई मानसिक टर्चर दिन्छ, त्यो गलत हो। त्यो गर्दा भोलि त्यो बच्चाको मानसिक स्थिति कस्तो हुन्छ त?
एकदम। होइन, हजुरले भने जस्तो धेरै जस्तो मैले पनि अब उदाहरण होइन सामाजिक घटनाहरू धेरै देखाएको छ।
हजुर हजुर।
जस्तो यस्तो केसमा चाहिँ विशेष अब आमाले बच्चालाई यति मेन्टल्ली दिँदो रहेछ कि होइन टर्चर, अब यस्तो उस्तो भनेर त्यो नकारात्मक भइसकेपछि भोलि पर्सि ठुलो हुन्जेल पनि त्यो बच्चाको मानसिकता भनेको त्यो जहिले पनि नकारात्मकतिर जाने रहेछ क्या, कहिले राम्रो नसोच्ने, शत्रु नै सोच्ने रहेछ क्या।
त्यो कस्तो हुन्छ भने होइन, कस्तो हुन्छ भने हामी महिलाहरू नि स्वार्थी चाहिँ एकदम नै छौँ, यसमा दुई मतै छैन। म पनि महिला हो, म नि स्वार्थी छु, आफ्नो मात्र राम्रो हेर्छौँ हामी।
हजुर,
पतिसँग रिस उठ्यो, त्यो पति पो नराम्रो भयो त, बाउ नराम्रो भएको छैन नि त। त्यो छोरोलाई त नराम्रो गरे होइन, श्रीमतीको कुरा मिलेन र त्यो बाउलाई नराम्रो देखाएर हाम्रो प्रविधि नै यस्तै छ कि आफू नराम्रो भएपछि त्यो सबै हाम्रो परिवार त्यो मान्छेसँग नराम्रो होस् भन्ने हामी नियत राख्छौँ।
अनि हो, एकदम हजुर हो,
त्यो चाहिँ सरासर गलत हो। त्यसले गर्दा बच्चाको मानसिक स्थितिमा पनि नराम्रो असर पर्छ मेरो विचारमा चाहिँ।
एकदमै। पक्कै पनि अब सुमनजीले चाहिँ अब म कानुनी उपचारमा जान सक्छु भन्ने खालको कुराकानी दिनुभएको छ, कडा चेतावनी दिनुभएको छ होइन।
हजुर
यो एकदमै अब गलत गरिरहेछन् भन्ने हिसाबले अब उहाँहरूको बिचमा अब आरोप प्रत्यारोप त एकदमै जारी छ, मतभेद होला, तर सकेसम्म भनौँ न अब बच्चा अहिले पढ्दै गरेको अवस्था 10-11 वर्षको देखिन्छ होइन।
हजुर हजुर।
भनेपछि अब तपाईँको यो अब कानुनी उपचारमा जाँदा पनि भोलि जटिल पक्षहरू सकेसम्म त यो त मिलिमतो गर्दै राम्रो हुन्छ होला।
एकदम नै हेर्नुहोस्, किनभने बाउबाट आमाले बच्चा छुटाउन नि हुँदैन, आमाबाट बाउले बच्चा छुटाउन नि हुँदैन। यो चाहिँ एकदम नै गलत हो।
हजुर,
माया भने दुईले दुइटैले दिन पाइन्छ र भोलि कानुनी प्रावधानबाट पनि बच्चा अब बाउले पाल्छु भन्दा पनि आमाले पनि त्यही अनुसारको कुरा हुन्छ।
एकदम,
बाउलाई फेरि अर्को बिहा गर्नुपर्ने होला, अर्कोबाट बच्चा जन्मेला, त्यो बाउ बच्चा हेलाको पात्र, अनि बच्चा यता र उता मादल हो बजाइरहने, कहिले आमापट्टि कहिले बाउपट्टि। सम्बन्ध हुन्छ, बच्चा जन्माउँछन्, अनि बच्चा जन्मेपछि त्यो बच्चालाई युज गरेर आफू हाबी हुन खोज्नु चाहिँ त्यो गलत हो, महिला या पुरुष मेरो विचारमा चाहिँ है।
एकदम, हजुर
सब दुई नै जनाले बरोबर माया गरौँ न। ठिक छ, तपाईँलाई हेर्न मन लाग्दैन, श्रीमानको मुखमा हेर्नुहोस्, मेरो चाहिँ विचारमा बच्चालाई भेट्न दिनुहोस्, तपाईँहरूको सहमति नै त्यही भएर डिभोर्स भएको हुनुपर्छ कानुनी अनुसार।
एकदम,
किन कानुन मैले बुझे अनुसार चाहिँ बाउलाई पनि भेट्न दिने त्यो एउटा कानुनमा प्रावधान छ।
हजुर
सो 18 वर्षसम्म आमाले राख्न पाउने, तर बाउले भेट्न पाउने त्यो प्रावधानमा कति दिनमा भेट्ने बाउले त्यो भनेर तोकिदिएको हुन्छ।
एकदम
त्यो गर्दा पनि बच्चालाई तेरो बाउ यस्तो, तेरो बाउ यस्तो, तेरो बाउले गर्दा आज हामी यस्तो हुनु पर्यो, यस्तो गरेर त्यो बच्चालाई मानसिक टर्चर दियो भने त्यो भोलि बच्चाले तपाईँलाई आमालाई पनि हेर्दैन। यसमा दुई मात्रै छैन, उसले त बुझ्दै जान्छ नि त, ठुलो भएपछि त उसले त हरेक चिज बुझ्दै जान्छ।
हेर्दैन पक्कै
ए मेरो बाउ यति राम्रो रहेछ, मैले बाउलाई नराम्रो गरेर मलाई आमाले यो कुरा सिकाएको भएर बाउसँग नराम्रो भए, आमा पो खराब रहेछ भन्ने भोलि बाउ बच्चाले औँला ठहरायो भने तपाईँको इज्जत कहाँ जान्छ र तपाईँ के आधारमा बाँच्नुहुन्छ?
एकदम। हजुर हो।
त्यो पनि स्थिति छ। बच्चा सधैँ बच्चै रहँदैन, ऊ पनि ठुलो हुँदै जान्छ, उसले हरेक चिज बुझ्दै जान्छ, हेर्दै जान्छ, त्यो बच्चालाई पनि दिमाग बढ्दै जान्छ। अनि तपाईँहरूमा उसले क्यालकुलेसन गर्न थाल्छ, मेरो बाउ खराब कि मेरो आमा खराब भनेर।
एकदम हजुर हो।
त्यसैले गर्दा बहिनी तपाईँले बच्चाको माया पाउनु छ भने बाउसँग भेट्न दिनुहोस्। मेरो चाहिँ एकदम क्लियर कुरा यही छ, बाउ र आमाको दुइटैको माया पाएको बच्चा एकदम सफल हुन्छ।
एकदम राम्रो हुन्छ। भोलिको दिनमा आमालाई पनि हेर्न सक्छ, बाउलाई पनि हेर्न सक्छ, स्वाभाविक रूपमा हो।
हेर्न त पाइयो नि, किनभने त्यो त दुईजनाको मायाको फल हो नि त बच्चा भने त।
हजुर हो। एकदम हो।
पहिला मन परुन्जेल त माया नै भएको हो नि,
अब के डिभोर्स गर्नु छ भने बच्चा नपाइकन डिभोर्स गर्दा नि भइहाल्यो होइन?
गर्न पर्यो कि होइन? जब बच्चा नि पाउने, पहिला माया प्रेम बेसकन दर्शाउने, बच्चा जन्मने, अनि त्यो बच्चाको जिन्दगीमाथि खेल्नु चाहिँ त्यो चाहिँ सरासर गलत हो। म चाहिँ यो कुरा मान्दिनँ।
एकदम हो। अब पक्कै पनि साँच्चीकै अब बच्चालाई भोलि बुवाप्रति चाहिँ भनौँ न भेट्न मनै गरेको छैन, बच्चाको एकदमै भित्री आत्मा नै छैन भने त्यो पक्ष अलग पाटो हो,
होइन, बच्चाले नै इन्कार गरेर म तँसँग भेट्दिनँ, बच्चा बाउ आउन नपाई ऊ रिसाउने, झर्किने, बाउ आएपछि भाग्ने, त्यो गर्यो भने त बच्चाले नै भेट्न नचाहेको भन्ने हुन्छ।
हेर्दिन
बाउको पनि मन मर्दै मर्दै जान्छ, त्यसपछि भेट्ने पनि कम हुँदै जान्छ।
हुन्छ हो। हजुर।
जहाँ माया हुन्छ त्यहीँ भेट्न जाने मन लाग्ने त हो नि।
तर यति बेला त म्यासेज भइरहेछ। हजुर हो। अब सुमनजीसँग त अब भनौँ न बच्चाले त अहिले म्यासेज गर्ने, फोनमा कुराकानी गर्ने होइन, त्यो त एकदमै मजाले गरिरहेछ नि त।
हजुर होइन, जस्तो भए नि मैले भनिनँ, बाउलाई पनि कम माया लाग्छ।
हजुर
आमाले 9 महिना पेटमा राखिन् भन्दैमा आमाकै सर्वेसर्वा होइन नि त।
हुँदैन।
आमाको पेटमा कहाँबाट बच्चा आयो त? त्यही बाउबाटै आएको हो।
हजुर
त्यसैले रगतको नाता हो नि त, त्यो रगत त काहीँ गएर पनि बिर्सिने छैन। दुई चारवटा राक्षस होला नि बाउ आमा, तर सबै त्यस्तो हुन्छन् र श्रीमती पो मन मिलेन भनेर छोडिदियो त, तर बच्चा छोड्न सकिँदैन नि त, आफ्नो त त्यो मुटुको टुक्रा हो नि त।
एकदम एकदम। अब अहिले पनि फेरि
त्यसैले गर्दा यस्तो विवादमा नलिएर आउनुहोस्।
लालन पालन अहिले अब बुवाले नै गरिरहेछ होइन, शिक्षा दीक्षा सबै।
अनि बाउले स्कुल पढाउन पर्ने, भात खाना हरेक कुरामा बाउले हेरचाह गर्नुपर्ने, अनि बाउलाई नै भेट्न नदिने यो अधिकारको कुरा भयो त।
हजुर
हामी महिला हो, महिला कर्मी हो, महिलाले जे गरे नि पाउँछ।
पाइएन पाइएन।
म एउटा महिलाबाट म महिलाको अधिकारको लागि लड्छु, तर यस्तो कुरामा चाहिँ म लड्दिनँ, किनभने मलाई चाहिँ नि महिला र पुरुष बरोबर हो, माया दुइटैले गरेको छ, सबै भर्ती सबै पुरुषले गर्ने, बाउले गर्ने, अनि त्यो बाउले आफ्नो छोरालाई भेट्न नपाउने, यो कहाँको नियम त?
हजुर हजुर
अनि आमा त्यति कठोर हुन्छन् त? यदि आमा हो भने उनी कठोर बन्न सक्छिन्? त्यसैले गर्दा यो कुरा चाहिँ छोडिदिनुहोस्। यो विवादमा लिएर आएर सामाजिक सञ्जालमा गर्नुभन्दा यो कानुनको पाटो लिनु, कानुनले तपाईँहरूलाई यही सोच दिन्छ। तपाईँले जबरजस्ती 18 वर्षसम्म बच्चाको लालन पालन गर्नेलाई बाउलाई भेट्न दिनुपर्छ।
एकदमै हो।
मेरो पनि कुरा हो, कानुनको पनि यही कुरा हुन्छ, किन कानुन मैले जाने अनुसार
तर तैपनि तपाईँको बुवासँग भेट्यो, बुवासँग कुराकानी गर्यो भनेर बच्चालाई तर्साउनु, घरबाट निकाल्नु एकदम।
त्यो एउटा चाहिँ मलाई डर जस्तो लाग्यो है। मलाई चाहिँ के लाग्छ भने बाउसँग डिभोर्स भइसक्यो, बच्चा पनि बाउले त्यत्रो सबै लालन पालनको व्यवस्था गरिदिएको छ, बच्चा कतै मायाले गर्दा उतापट्टि बाउपट्टि जान्छ र म सिङ्गल हुन्छु, म घरमा घाटको हुन्छु भन्ने त्यो डर पनि होला महिलालाई।
हजुर जान्छ कि भन्ने सायद
किनभने सहारा त्यही एउटा बच्चो लिएर बसेको हुन्छ, त्यो सहारा पनि खोसिन्छ कि भन्ने डरले पनि त्यो बच्चालाई धम्काउने गर्छ।
एकदम
तर आफ्नो स्वार्थको लागि बच्चा युज गर्नु भएन, मेरो चाहिँ कुरा त्यो हो।
भएन भएन। सायद तपाईँको भर्खरको यङ एजको हुनुहुन्छ, केही न केही काम गरेर खान सकिहाल्नुहुन्छ है।
हेर्नुहोस्, अहिले त हामी नि लाज मान्नु, काम गर्नु लाज मान्नु, विदेशमा गएर भाँडा मस्काउन लाज हुन्छ हामीलाई, लाज हुँदैन। अनि यहाँ चाहिँ एउटा काम गर्ने, एउटा घरमा भाँडा मस्कायो भने 5000 आउँछ। हेर्नुहोस्, अहिले नि नेपालमा यस्तो पैसा उडेको छ नि, समाउने मात्रै तरिका नभएको।
अनि
हामी चारवटा घरमा काम गऱ्यो भने 20,000 मजाले आउँछ, भात खाएर बच्चो पढाउन पनि सकिन्छ।
हजुर हो।
यो स्थिति छ, काम गर्न सक्नु पर्यो, दिमाग लगाउनु पर्यो। म हाकिम हो, म घुम्ने कुर्सीमा मात्रै पाएर गर्छु, म यस्तो काम गर्दिनँ भनेर त्यो तर ममा गऱ्यो भने त भोलि उन्नति प्रगति नै हुँदैन।
एकदम।
जिरोबाट गएर नै माथि हाईमा 100मा पुग्ने हो। त्यसैले काम गर्न लजाउनु हुँदैन, काम सानो ठुलो नै हुँदैन।
हजुर हो।
म अफिसमा यहाँ हाकिम भएर बसिरहेको छु, घुम्ने कुर्सीमा पनि बस्छु, हेर्नुहोस् परिआएको होइन भने म हजुरहरूलाई चिया पनि पकाएर खुवाउँछु, त्यो भाँडा पनि माझिरहेको हुन्छु।
एकदम त्यही त। हजुर हजुर
काम सानो ठुलो नै हुँदैन नि, काम काम हो। त्यसैले गर्दा बहिनी बाउलाई भेट्न दिनुपर्छ, किनभने तपाईँको छोरालाई त पढाउनेदेखि लिएर हरेक कुराको त पैसा भरि जिम्मेवारी लिइरहेको छ नि त बाउले।
जिम्मेवारी उठाएको छ
तपाईँले त्यही बाउलाई नै भेट्न दिन्न भन्नु चाहिँ यो तपाईँ चाहिँ गलत हुनुहुन्छ फेरि।
एकदमै हो। जस्तो यो आमाप्रतिको माया अथवा छोराप्रतिको मायाको विषयमा यो पछिल्लो समय अब सुश्मिता केसी बोमजन अथवा अनमोल केसीको आमासँगको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ मैले।
हजुर हजुर
अब ती आमाले अर्कोसँग बिहे गरे पनि अहिले पनि केसी नै लेखिराख्नु भएको छ कि, किन छोराको माया जोडेको छ नि त होइन।
हजुर
भनेपछि आमा छोराको बन्डिङको माया जुन छ नि, त्यो त अब एक किसिमको भुवन केसीसँग डिभोर्स भइसके पछाडि माया चाहिँ कायमै रह्यो क्या।
हजुर, हेर्नुहोस्,
हेर्नु होइन, बाउलाई नि माया गरिरहेछ अनमोल केसीले, आमालाई पनि उत्तिकै माया गरिरहेछ क्या।
मैले भनिनँ छ, हजुर, माया त कतै पनि हट्दैन, त्यो त मुटुको टुक्रा हो, हाम्रो रगतको त्यो पोको हो नि त त्यो बच्चा त।
हजुर,
9 महिनासम्म पेटमा राखेर 10 तारा दुध खुवाएर जन्माएको बच्चा हुर्काएर बढाएर त्यही पनि हेर्नुहोस्, बच्चा पाउनुलाई छोडेर जाने आइमाई नकचरियालाई त माया मोह नहोला, तर हामी जस्तो महिलाहरूले त मायाको त संसारै त्यही हो नि, हामी सबै थोक त्याग्न सक्छौँ तर बच्चा त्याग्न सक्दैन।
तर यस्तो दुःख हो हो, तर
अर्को दुलासँग बिहा गर्न पनि तयार हुन्छौँ हामी, अर्को दुलै ल्याउन पनि तयार हुन्छौँ, तर छोराछोरी त्याग्न चाहिँ हामी सक्दैनौँ।
एकदम।
यो कारणले गर्दा पनि त्यो बच्चाको माया प्रेम बढ्छ।
अब बिनु म्याम, तपाईँले त्यो छोराछोरीप्रतिको माया भन्दै गर्दा नि दुःख लाग्दो कुरा हिजो अस्ति भर्खरै एउटा त्यो फोहोरको थुप्रोमा एउटा बच्चा फालेको देखिरहेको थिएँ कि त्यहाँसम्मको देखिँदो रहेछ।
त्यो त नाजायज कस्तो हुन्छ भने हेर्नुहोस्, माया प्रेम गर्छन् यहाँ कस्तोसम्म भयो भने विवाहित पुरुष विवाहित महिला माया प्रेमको जालमा बस्यो, शारीरिक सम्बन्ध राख्यो, नाजायज पेट बोक्यो, त्यसपछि त्यो अब बच्चा यता घरमा पनि स्वीकार्दैन, यता घरमा पनि स्वीकार्दैन।
एकदम
त्यो गर्दा त्यो बच्चा हेर्नुहोस्, त्यो बच्चाको के दोष? दुईजना मोज मस्ती गर्छन्, बिचरा दुःख पाउने त्यो बच्चाले त्यो झाडीमा लगेर फाल्नु, हेर्नुहोस् त त्यो बच्चाको के दोष त?
एकदम फालिदिन्छ, मारिदिन्छ नि, हेर्नु हो नि।
मारिदिन्छन्, बच्चाको दोष हो त? एकदम नै गलत प्रविधि छ क्या, यो कुराको चाहिँ अन्त्य गर्नुपर्छ। त्यही भएर मैले कानुनलाई जहिले पनि बारम्बार भन्छु, कानुन दह्रो बनाउनु पर्यो।
एकदम हो,
अनि त्यसपछि माया प्रेम भन्छन्, अहिले त 14 वर्ष पुग्न नपाई ल सामाजिक सञ्जालले यति विकृति ल्यायो नि, हाम्रो पालामा थिएन नि त, न फोन थियो होइन, न हामी कतैबाट गर्न के अरे हलो भेट्यो भने स्कुलमा कलेजमा भेटिने हो, मेलामा देखा देख हुने हो।
हजुर हजुर, थिएन, हो हो। स्कुलमा वर्ष मेलामा कहिलेकाहीँ भेट्ने हो के, त्यही त।
हामी त देखा देखा लभ पर्थ्यो, बोल्ने भन्ने त कहाँ हो कहाँ हो, बोल्यो भने त फलानुको छोरी फलानुसँग लाग्यो रे है भनेपछि हामीलाई त त्यहाँ टिक्न बस्नु दिँदैन थियो, त्यसमा टिका लाएर जानु पर्थ्यो बोलेको भरमा।
हजुर भनिहाल, हजुर हो नि,
तर अहिले त हेर्नुहोस्, 14 वर्ष परेका छन्, लभ गरेका छन्, अँगालो मारेका छन्, किस गरेका छन्, अनि शारीरिक सम्बन्ध सबै थोक गरिसकेपछि एकदम इमोसनलमा जो पनि आउँछ।
एकदम
यो बोल्दा नराम्रो लाग्ला तर यथार्थ यही हो होइन।
यही नै हो, त्यो त सत्य हो।
अनि इमोसनलमा आउँछ, रोक्न सक्दैनन्, किनभने यङ हो, यङ भएपछि त्यो कुरा नेचुरल कुरा हो, त्यो हुन्छ।
हजुर एकदम
अनि त्यसपछि प्रेग्नेन्ट भइदिन्छन्, अनि त्यो बच्चा के गर्ने? माइती पछ्याउनु सम्म हुँदैन, बच्चालाई 14 वर्षमा जिम्मा लाउने कुरा पनि आउँदैन। अनि त्यो बच्चा मार्ने र मर्नेमा फरक गरेर कि आफू सुसाइड गरेर मर्नु पर्यो कि बच्चा लगेर झाडीमा फालिदिनु पर्यो।
आउँदैन हो, एकदम।
त्यो झाडीमा फालेको बच्चाको आमा खोज्दै जाने हो भने त उनको जिन्दगी कहाँ गयो त?
अनि
यो कारणले गर्दा माया प्रेम गर्नुहोस्, माया प्रेम गर्नुपर्छ, मायाले नै संसार चलेको छ, विश्वासमा चलेको छ। तर नाजायज सम्बन्ध राख्ने कुन हैसियत र कुन क्या उसमा सम्बन्ध, त्यो चाहिँ विचार गर्नु, लिमिट हुनु पर्यो, एकदमै हुन पर्यो।
एकदम लिमिट चाहिँ हुनु पर्यो, लिमिट हुनु पर्यो, मानवता हुनु पर्यो होइन।
हजुर,
अब आफ्नो बच्चा बच्ची के छ, अब अभिभावकको पनि जिम्मेवारी हो होइन, कहाँ जाँदैछ।
एकदम त्यसमा त अभिभावकको नि
अब गाउँतिर बिचरा बुवाआमा दुःख गरिरहेको हुन्छ, गाई भैँसी पालिरहेको हुन्छ, छोराछोरी यहाँ काठमाडौँ पढाएको हुन्छ होइन।
पढ्न भनेर काठमाडौँ पठा हुन्छ, हेर्नुहोस् त कत्रो विडम्बना छ।
एकदम
छोराछोरी पढेर बसेका छन् भने हुन्छ, छोराछोरीले यस्तो कुकर्म सबै होइनन् है। फेरि म त अधिकांश देख्छु यहाँ काठमाडौँ लोकल मान्छेहरू भन्दा नि बाहिरबाट आएको मान्छेहरू यति मजाले पढ्नु भएको छ नि फेरि, किनभने उहाँहरू मेहनती एकदम।
हजुर हो, मेहनती पनि हुन्छ, मेहनत
हाम्रो यहाँ चाहिँ बाबुबाजेको सम्पत्ति बेचकन छँदैछ। मैले धेरै उ गरेँ, अवलोकन गरेँ या सबै सर्वे गर्दा चाहिँ यहाँका प्रपर भन्दा बाहिरबाट आएको मान्छेको उन्नति प्रगति देखाएको छु मैले।
एकदम सही कुरा हो। किन
किनभने उहाँहरूले चाहिँ त्यो दिमागमा लिएर हामी पढ्नै आएको, हामी दुःख गर्नुपर्छ, बाबुआमाले दुःख गरेर बुझ्दा रहेछन्। त्यही भएर बच्चाहरूलाई चाहिँ नि दुःख देखाउनु पर्नेछ।
हजुर सही कुरा हो,
बाबु यो खाऊ ऊ खाऊ, बाबु यसो गर, नानी यसो गर भनेर हामीले पहिल्यै राख्यो भने नि त्यो बच्चा बिग्रिँदो रहेछ। त्यो बच्चा बिग्रिनेमा यसैको हात हुन्छ,
एकदमै हो। किन एक त दुःख बुझेको हुँदैन होइन, दोस्रो कुरा अब हामी अब मोबाइल मागे मोबाइल दिन्छौँ, बाइक मागे बाइक दिन्छौँ होइन, अनि
हुँदैन। बाइक दिन्छौँ, गाडी मागे गाडी दिन्छौँ, अलिकति सम्पन्न हुन्छ। यहाँ त कस्तो भने काठमाडौँ उपत्यकामा त अलिकति जग्गा हुन्छ, चार आना जग्गा बेच्यो भने इनफ पैसा आइहाल्यो।
आइहाल्छ।
अनि छोरालाई बाइक किनिदिएका छन्, अनि छोराले 100को स्पिडमा घर घर पारेछ, एक्सिलेटर त्यो के अरे भित्रको त्यो के भइ भइ गर्ने त्यो उ गरेर त्यो साइलेन्सर पाइपको त्यो के झिक्दिएर त्यसरी बजाउन हिँडेको छ।
हजुर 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 साइलेन्सर पड्काउने
अहिले बालेन सरकार आएपछि त्यो चाहिँ कम भएको छ है।
एकदम
त्यसरी केही गरी मोटरसाइकल कुदायो भनेदेखि पक्रिने रहेछ। अहिले अलिकति साम्य भएछ।
हजुर हजुर
बाटोको घर छ, सुतिरहेको हुन्छ, 9:30 बजे 10 बजेतिर त्यस्तो मोटरसाइकल आइदिन्छ हेर्नुहोस्।
आइदिन्छ हो, बाट बाट बाट
भनेपछि बिग्रिया बाउको बिग्रिया छोरछोरी भन्छु म चाहिँ।
एकदमै हो। पक्कै पनि अब चाहिँ अब सुमनजीको केसमा त अब विशेष अब होइन, जुन किसिमको चाहिँ उहाँको श्रीमान श्रीमतीको बिचमा पर्याप्त संवाद हुन नै जरुरी छ, सकेसम्म मिलेर बस्नु पर्यो।
हेर्नुहोस्, तपाईँ अब मिलेर बस्नुहोस् म भन्दिनँ, मिलेर बस्नुहोस् त म भन्दिनँ, किनभने डिभोर्स भइसकेको छ होइन।
भइसकेको छ बच्चाको लागि।
डिभोर्स बच्चाको लागि बाउआमा मिले जस्तो गरिदिनुहोस्। त्यो बच्चाको मानसिक स्थिति राम्रो बनाउने हो भने, त्यो बच्चालाई सक्षम बनाउने हो भने, मेरो चाहिँ बच्चाको लागि आमा बाउ माराकाट नगरिदिनुहोस्। जसको घरमा बच्चा आमा बाउ माराकाट हुन्छ नि त्यो घरको बच्चा बिग्रिया हुन्छ। यो कुरा दुई मात्रै छैन, जहाँ बाउ आमाको झगडा जुन बेला नि हुन्छ नि त्यो घरको बच्चा सबै बिग्रेको हुन्छ।
एकदमै एकदम सही कुरा,
त्यो बाउ आमाले बरु झगडा गर्नु छ भने बच्चा स्कुल गएको बेला, बच्चा कतै गएको बेला एक्लै बसेर झगडा गर्नुहोस्, लोग्ने स्वास्नी कुट्टा मार गर्नुहोस्, तर बच्चाको अगाडि झगडा गरेर नदेखाउनुहोस्।
एकदम हजुर हो,
विनम्र अनुरोध गर्छु, हरेक अवलोकन नगरिकन मैले बोलेको छैन। बच्चा बिग्रिनेमा बाउआमाको ठुलो हात हुन्छ।
एकदमै एकदम
यो बच्चालाई सपार्नु छ भने तपाईँहरू मिलेको जस्तो नाटक गरिदिनुहोस्, ठिक छ, सँगै शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने छैन। बोल्नुहोस्, बोल्न मन लाग्यो बोल्नुहोस्, बोल्न नलागे उता फर्किनुहोस्, बच्चा लगेर दिनुहोस्, बोल्छ बच्चा।
एकदम हो, सही कुरा हो। अब अहिले माध्यमहरू जति पनि छँदैछ होइन, अब चाहिँ सधैँ भेट्ने कुरा पनि आउँदैन, फोनको माध्यमबाट गर्न सकिन्छ।
छँदैछ हजुर, आउँदैन हजुर,
एक त तपाईँको चाहिँ अहिले अब विशेष अब चाहिँ श्रीमान विदेशमा छ भने श्रीमती यहाँ, श्रीमती विदेशमा छ भने टाढीको अवस्था छ, बच्चाले माया पाएको अवस्था छैन।
हजुर छैन हजुर,
कम्तीमा यहाँ भएको कन्डिसनमा त अब बच्चाले दुइटैले बराबर भेट्ने अधिकार पनि छ बच्चाको।
छ होइन। दिनका दिन भेट्न नसके पनि हप्तामा कति दिन लगाइदिएको छ कानुनले, त्यो अनुसार भेट्न त दिनु पर्यो नि बच्चालाई।
हजुर
त्यो बच्चाको मानसिक स्थिति चाहिँ नबिगारिदिनुहोस्, मेरो आग्रह नै दुई नै जना तपाईँहरू परिवारलाई यो छ।
पक्कै एकदमै हो। विशेष अहिले आमाले चाहिँ बुवासँग भेटघाट गर्यो भनेर बच्चालाई टर्चर दिने काम चाहिँ बन्द गर्नु पर्यो।
त्यो गर्नुभयो भने तपाईँको बच्चा बिग्रिन्छ बहिनी।
एकदम हो,
तपाईँले चाहिँ बच्चालाई सपार्नु छ र मानसिक टर्चर दिनुभयो भने त्यसको स्थिति कस्तो हुन्छ त? बाउसँग भेट्न नदिएको, भोलि भन्छ तँलाई पालेकै तेरो बाउले छ, तेरो बाउले नै तेरो फी तिर्दिया छ, तेरो आमाले त के गरेछ, भात खान दिया त हो नि भन्ने यस्तो यस्तो कुरा अरूबाट सुनिन्छ क्या त्यो बच्चालाई।
एकदम एकदम
त्यसले गर्दा त्यो बच्चाको मानसिक स्थिति बिग्रिन्छ बहिनी। तपाईँहरू मिल्नुहोस् नमिल्नुहोस् त्यसमा कुरा भएन, बच्चालाई चाहिँ बाउसँग भेट्न दिनुहोस्, मेरो चाहिँ आग्रह नै यही छ।
पक्कै पनि म्याम। अब तपाईँ हाम्रो संवादबाट चाहिँ अब केही न केही बच्चालाई भोलि कन्डिसन राम्रो भयो होइन, अथवा मानसिक स्थिति राम्रो हुन्छ कि भन्ने मात्रै हो होइन, त्यो हिसाबले हामीले संवाद गरे।
हजुर, हामीलाई त बच्चा नबिग्रोस् भन्ने मात्रै चाहना हो, हाम्रो अरू केही चाहना होइन। तपाईँहरूको विषयमा हामीलाई बोल्न पर्ने छैन, हामीलाई चाहिँ बच्चाको नबिग्रियोस् भन्ने मात्रै चाहना हो। किनभने म पनि एउटा आमा हो, म पनि एउटा नारी हो।
हस् बिनु म्याम, समय र संवादको लागि धन्यवाद।
हस्, जय होस्।